यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
लाेक सेवा आयोग स्थगित पदपूर्ति कार्यक्रमका सम्बन्धमा विशेष सूचना, सूचना नम्बर 595 7677। कोरोना भाइरस रोगका कारण सिर्जना भएको स्वास्थ्य सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै आयोगबाट सञ्चालन हुने लिखित परीक्षा, अन्तर्वार्ता लगायतका सम्पूर्ण परीक्षा कार्यक्रम तथा विज्ञापनहरू समेत अर्को व्यवस्था नभएसम्मका लागि स्थगन भएकोमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077 वैशाख 14 मा भएको निर्णय समेतलाई मध्यनजर गर्दै आयोगको मिति 2077 जेठ 5 गतेको निर्णय अनुसार निम्न व्यवस्थाहरू गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। निजामती सेवाको पदपूर्ति कार्यक्रम सम्बन्धमा 1. लिखित परीक्षा सम्पन्न भएका र अन्तर्वार्ता कार्यक्रममा प्रवेश गरिसकेका विज्ञापनको हकमा नयाँ कार्यतालिका निर्धारण गरी पछि प्रकाशन गरिनेछ। 2. कुनै चरणको परीक्षा कार्यक्रम प्रथम चरण परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा आदि पूर्ण वा आंशिक रूपमा सञ्चालन भएका विज्ञापनका हकमा स्थिति सामान्य भए पश्चात बाँकी सम्पूर्ण परीक्षाहरूको नयाँ परीक्षा कार्यक्रम निर्धारण गरिनेछ। 3. दरखास्त सङ्कलन भइसकेका तर कुनै पनि चरणको परीक्षा कार्यक्रम सञ्चालन नभएका विज्ञापनका हकमा नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि परीक्षा कार्यक्रम स्थगन गरिएको छ। 4 नम्बर, 2076 11 28 मा प्रकाशित राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरह पदका लागि भएका विभिन्न विज्ञापनहरूमा दरखास्त लिने कार्य 2077 जेठ 9 गते शुक्रबारदेखि बन्द गर्ने निर्णय भएको छ। दरखास्त बुझाइसकेका तर दरखास्त दस्तुर बुझाउन बाँकी उम्मेद्वारहरूका लागि स्थिति सामान्य भए पश्चात निश्चित अवधि तोकी दस्तुर बुझाउने प्रावधान गरिनेछ। नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि उक्त विज्ञापनहरूको परीक्षा कार्यक्रम स्थगन गरिएको छ। 5. आयोगको स्वीकृति वार्षिक कार्यतालिका बमोजिम विज्ञापन हुन बाँकी रहेका पदहरूको विज्ञापन प्रकाशनको कार्य हाललाई स्थगन गरिएको छ। 6. न्याय सेवा आयोगको क्षेत्राधिकार भएका न्याय सेवाका पदका विज्ञापनको हकमा स्थिति सामान्य भए पश्चात नयाँ परीक्षा कार्यक्रम निर्धारण गरिनेछ। सुरक्षा निकाय तथा सङ्गठित संस्थाको परीक्षा सञ्चालन सम्बन्धमा 1. कुनै पनि चरणको परीक्षा कार्यक्रम, शारीरिक तन्दुरुस्ती परीक्षण, आईक्यू परीक्षा, प्रथम चरण परीक्षा, लिखित परीक्षा वा अन्य यस्तै प्रकारका परीक्षाहरू भइसकेका वा परीक्षा प्रक्रियामा प्रवेश गरिसकेका निकाय संस्थाका लिखित परीक्षा सञ्चालन हुन बाँकीको हकमा स्थिति सामान्य भए पश्चात नयाँ परीक्षा कार्यक्रम निर्धारण गरी सार्वजनिक गरिनेछ। 2. सम्बन्धित निकाय संस्थाबाट विज्ञापन प्रकाशन भइसकेको तर आयोगबाट परीक्षा कार्यक्रम निर्धारण हुन बाँकी रहेका निकाय संस्थाका विज्ञापनको परीक्षा कार्यक्रम नेपाल सरकारबाट अर्को निर्णय भई नआएसम्मका लागि स्थगन गरिएको छ। साथीहरू, यस विशेष सूचनाको जानकारी के रहेको छ भने परीक्षा बाँकी रहेका सम्पूर्ण परीक्षा स्थिति सामान्य भएपछि हुने र खरिदारको फारम भर्ने अन्तिम मिति 2077 जेठ 9 गतेसम्म रहेको लोकसेवाको विशेष सूचनाले जानकारी दिन खोजेको छ। भिडियो मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैनमा सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको बारेमा तपाईलाई जानकारी गराउनेछ।
यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
लाेक सेवा आयोग स्थगित पदपूर्ति कार्यक्रमका सम्बन्धमा विशेष सूचना, सूचना नम्बर 595 7677। कोरोना भाइरस रोगका कारण सिर्जना भएको स्वास्थ्य सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै आयोगबाट सञ्चालन हुने लिखित परीक्षा, अन्तर्वार्ता लगायतका सम्पूर्ण परीक्षा कार्यक्रम तथा विज्ञापनहरू समेत अर्को व्यवस्था नभएसम्मका लागि स्थगन भएकोमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077 वैशाख 14 मा भएको निर्णय समेतलाई मध्यनजर गर्दै आयोगको मिति 2077 जेठ 5 गतेको निर्णय अनुसार निम्न व्यवस्थाहरू गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। निजामती सेवाको पदपूर्ति कार्यक्रम सम्बन्धमा 1. लिखित परीक्षा सम्पन्न भएका र अन्तर्वार्ता कार्यक्रममा प्रवेश गरिसकेका विज्ञापनको हकमा नयाँ कार्यतालिका निर्धारण गरी पछि प्रकाशन गरिनेछ। 2. कुनै चरणको परीक्षा कार्यक्रम प्रथम चरण परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा आदि पूर्ण वा आंशिक रूपमा सञ्चालन भएका विज्ञापनका हकमा स्थिति सामान्य भए पश्चात बाँकी सम्पूर्ण परीक्षाहरूको नयाँ परीक्षा कार्यक्रम निर्धारण गरिनेछ। 3. दरखास्त सङ्कलन भइसकेका तर कुनै पनि चरणको परीक्षा कार्यक्रम सञ्चालन नभएका विज्ञापनका हकमा नेपाल सरकारबाट अर्को निर्णय भइ नआएसम्मका लागि परीक्षा कार्यक्रम स्थगन गरिएको छ। 4 नम्बर, 2076 11 28 मा प्रकाशित राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरह पदका लागि भएका विभिन्न विज्ञापनहरूमा दरखास्त लिने कार्य 2077 जेठ 9 गते शुक्रबारदेखि बन्द गर्ने निर्णय भएको छ। दरखास्त बुझाइसकेका तर दरखास्त दस्तुर बुझाउन बाँकी उम्मेद्वारहरूका लागि स्थिति सामान्य भए पश्चात निश्चित अवधि तोकी दस्तुर बुझाउने प्रावधान गरिनेछ। नेपाल सरकारबाट अर्को निर्णय भइ नआएसम्मका लागि उक्त विज्ञापनहरूको परीक्षा कार्यक्रम स्थगन गरिएको छ। 5. आयोगको स्वीकृति वार्षिक कार्यतालिका बमोजिम विज्ञापन हुन बाँकी रहेका पदहरूको विज्ञापन प्रकाशनको कार्य हाललाई स्थगन गरिएको छ। 6. न्याय सेवा आयोगको क्षेत्राधिकार भएका न्याय सेवाका पदका विज्ञापनको हकमा स्थिति सामान्य भए पश्चात नयाँ परीक्षा कार्यक्रम निर्धारण गरिनेछ। सुरक्षा निकाय तथा सङ्गठित संस्थाको परीक्षा सञ्चालन सम्बन्धमा 1. कुनै पनि चरणको परीक्षा कार्यक्रम शारीरिक तन्दुरुस्ती परीक्षण, आईक्यू परीक्षा, प्रथम चरण परीक्षा, लिखित परीक्षा वा अन्य यस्तै प्रकारका परीक्षाहरू भइसकेका वा परीक्षा प्रक्रियामा प्रवेश गरिसकेका निकाय संस्थाका लिखित परीक्षा सञ्चालन हुन बाँकीको हकमा स्थिति सामान्य भए पश्चात नयाँ परीक्षा कार्यक्रम निर्धारण गरी सार्वजनिक गरिनेछ। 2. सम्बन्धित निकाय संस्थाबाट विज्ञापन प्रकाशन भइसकेको तर आयोगबाट परीक्षा कार्यक्रम निर्धारण हुन बाँकी रहेका निकाय संस्थाका विज्ञापनको परीक्षा कार्यक्रम नेपाल सरकारबाट अर्को निर्णय भइ नआएसम्मका लागि स्थगन गरिएको छ। साथीहरू, यस विशेष सूचनाको जानकारी के रहेको छ भने परीक्षा बाँकी रहेका सम्पूर्ण परीक्षा स्थिति सामान्य भएपछि हुने र खरिदारको फारम भर्ने अन्तिम मिति 2077 जेठ 9 गतेसम्म रहेको लोकसेवाको विशेष सूचनाले जानकारी दिन खोजेको छ। भिडियो मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियोको बारेमा तपाईलाई जानकारी गराउनेछ।